Guys, welcome back to our channel. अनि आज चाहिँ कपाल काट्दै हो हामी।
खुसी भएपछि
अहिले चाहिँ प्रियाना चाहिँ कपाल काट्दैछिन्।
राम्ररी भएछ भने
प्रियानाको यहाँ कपाल काटिङ हुँदैछ है गाइस।
तल भिजा त्यसको।
सानो आऊ कपाल भिजाउनु।
म पनि कपाल मलाई नपक्नु
मोबाइल राखेर आऊ।
दुख्यो दुख्यो भने
कपाल भिजाउन आउन।
यहाँ चाहिँ कपाल काट्दै मम्मी।
आउनु कपाल।
गाइस, अब म चाहिँ कपाल भिजाउँदै, मेरो पनि गरिदिनु न।
के?
सब माखा घुम्यो अरे।
मेरो चाहिँ कपाल
ल हातको माखा धपाउनु बुवा।
अलि टाउको नहल्ला,
गणेश हेर्न आउनु त नानी कस्तो देखिए। यता पनि अर्को हुँदैछ, यता पनि अर्को कटिङको लागि रेडी हुँदैछ।
माथा नहल्ली भनेको।
यो पज गर्न नमिल्दो रहेछ क्या सरको फोनलाई।
आऊ सर, यता आऊ त।
गाइस, मेरो चाहिँ यहाँ हेयर कटिङ हुँदैछ अनि मेरो
मुन्डन हुँदैछ, मुन्डन।
मुन्डन मुन्डन मुन्डन, प्रियानाको मुन्डन।
तिम्रो पनि हुन्छ।
मेरो पनि हुन्छ। वाउ प्रियाना कति राम्रो देख्दैछ तिमीलाई।
राम्रो।
फेरि फोटो सोटो नि खिचिनु पर्यो। सुस्त भनेको त।
कपाल बाँधिरह के लगाइरह चाँडै पर्छ।
मेरो खै दिनु म गर्छु। गाइस, प्रियाना चाहिँ यहाँ चाहिँ मैले पनि कपाल भिजाइसकेँ। हो है प्रियाना, आफ्नो स्वाग वाला पोज देऊ त, स्वाग। हो हो हो,
अलि टाउको चाहिँ नहल्ला है, अरूहरूलाई
अरूहरूलाई पनि टाउको नहल्लाउ भन्नु त। उनको घुँडाभरि कपालै कपाल छ। प्रियाना तिमी एकदम एकदम राम्रो देखिन्छौ।
झन् चाँडै भएर खेर निस्किँदैन हौ।
त्यो हात नहल्ला।
निस्किन्छ के निस्किने र हो र हामी निस्किन्छौँ।
सानो तिम्रो घाम भयो
आहा मम्मी हाई भन्दैन, हाई भन्दैन न मम्मी।
बोकेर म
अरूलाई दुखाइ देखेन।
उताबाट फेरि अर्को पनि फोटो खिचिँदैछ।
सर त्यसलाई गएर दुख्छ।
दुखे छैन गाइस? यहाँ चाहिँ छ प्रियानाको बिहार, उसको घुँडाभरि छ गाइस।
टाउको चाहिँ नहल्ला है।
मैले पनि कपाल भिजाइसकेँ।
चाँडै हुन्छ सानो, त्यो सार सार हुन्छ क्या।
नरम भइरहेछ नि त। यसले नुहाएको हो सुकिरहेको।
उसको चाया रहेछ क्या।
मेरो कपालमा पनि छ चाया भन्छन् केटा आन्टीले, त्यस्तो भन्नुभएको थियो।
यता हेर, तल हेर,
प्रियाना लुक निचे।
तल हेर भने माथि हेरिरह।
प्रियानाको कस्तो सटासट कटिरहेछ गाइस यहाँबाट हेर्नु।
राम्रो आयो फोटो।
सेतो हुन्छ किन?
खै हेरौँ त।
वा मलाई
अहिले हेर्नु।
सच्याइ
नो, तर यहाँ अझै छ, यहाँ कपाल छ।
कपाल बाँकी नै छ काट्नलाई।
यहाँ हेर न, काट्नुमा किन यहाँ थोप्पा थोप्पा छ गाइस। त्यो उस जस्तै के ड्रागन फ्रुट जस्तै व्हाइटमा हल्का हल्का ब्ल्याक ब्ल्याक हुन्छ नि।
के भयो?
प्रियाना नरम, तिम्रो कपाल यहाँ छ।
हाँसेकी कि
खै
बाई, मेरो कपाल
तेरो बाजे के गरे
खुसी खुसी के आएको। प्रियाना तिम्रो कपाल चाहिँ यहाँ तल छ। हो कि त्यो नराम्रो कपाललाई।
बुझ्दैन मेरो कपाल।
उफ
मरे गर्मीले।
गाइस, म चाहिँ यहाँ गर्मीले मेरो जिउ चाहिँ मर्न लागिसक्यो, तर मेरो कपालबाट चाहिँ मलाई एकदम एकदम राम्रो फिल भइरहेछ। प्रियाना तिमी त राम्रै रहेकी छेउ।
मलाई कस्तो देखिन्छ, मलाई हेर्न मन लागिसक्यो प्रियना।
राम्रै देखेको रहेछ त, कस्तो देख्छ?
पछाडि पनि कट हुँदैछ है गाइस।
मेरो नि राम्रो
अब चाहिँ म पछाडि
पल्तिर गरेको
गाइस, अब चाहिँ प्रियानाको पुरै हेयर कटिङ भएपछि भेटौँ। गाइस, अब प्रियानाको चाहिँ इन्डिङ टाइम हुन लागिसक्यो उसको कपाल काटेर। ओ सकियो प्रियाना, हात छोडा, हात छोडा। ओहो my God,
गयो।
गर्जियस। अब मेरो कस्तो हुन्छ होला गाइस, मेरो कस्तो हुन्छ होला है?
आमा हेर न
काट्नु अलि अलिकति गर्नुपर्छ नि त।
कैँचीले मिलाउने होला नि, त्यो सानो खाले कैँची
होइन, लामै छ कि
मिलाउने।
यता हेर्नु, यहाँ देख्नु त यो कि लामै देख्नु
ए सायद यो यहाँको के गर्ने, यो त काट्ने हो कि कैँचीले? यहाँमा त्यत्रो काट्यो भने त रौँ आउँछ नि, अन्त यहीँसम्म हुँदैन, कैँचीले मिलाउँला है।
के गर्नु त काट्दैन नि त।
कहाँ त्यो अनुसार काट्नुला भने त यिनीहरूको त फेरि निधारै रहन्न।
दुईवटा टाइपको सबै मिलाएर थोरै आउँछ क्या। कहाँ छ र खोइ?
सानो कैँची छ, कैँचीले गर।
ए थियो
म त्यो नगर्नु भयो,
कान काटेला है प्रियाना। जाऊ कपाल धौ अब टेन्सन फ्री।
मेरो त व्रत बन्द गऱ्यौँ है अब हामीले।
आमा
ल
बाबा,
बुद्धं शरणं गच्छामि। डर लाग्यो।
अब तिमीले मेरो गरिदिनु
ल ल
भइसके।
अब तिमीले मेरो गरिदिनु पर्छ वे।
पकाइहाल्छु।
ओ डर लाग्यो।
ल
प्रियाना मेरो गरिदेऊ।
बाबा लिएर नजा,
प्रियाना मेरो गरिदिनु है।
बाबा
अब चाहिँ आरुषिको
यता आउनु न।
कहाँ छैन बहिनी, बोलाइराख।
गाइस, अब मेरो टर्न।
दिदीलाई बोला, खै दिदी निस्क्यो होइन, उसले भित्र आरुषिले खिचिदिनु पऱ्यो नि त, छिटो यता हेऱ्यो।
अब चाहिँ यसरी कट गर्नु मिल्छ नि त। आखि उसलाई दुख नदुख्ने तर दुख्ने
अरे उसलाई त समाउने भने त कस्तो सुहाएको भयो आज त, भोलि भोलि कस्तो छ खिचे उसको ताक्ले। अरे सानी तल आऊ,
गाइस यहाँ चाहिँ आरुषिको हेयर कटिङ भइरहेको छ।
चाहेर
ले म समाइदिन्छु त, देखाइदियो।
यी
दुख्यो
चाहेर रहेछ
ए बेसर रहेछ त।
दुख्यो छोराछोरी दुख्यो, पानी भिजाउनु पऱ्यो अझ।
दुख्दैन। नचल तिमी चल्यौ सानी, कपाल आफै झर्छ।
त्यसो
हेर नानीलाई कस्तो
आमा
टक्लिए।
तेरा बाप तक्लिया।
कति बढी
फेरि काट्ने भने अहिले त्यो गर्दैछ नि त, डर लाग्दैन।
उसको चाहिँ आधी
ए युट्युब च्यानलको नाम
त्यो पहिला क्लिप खिचेर पछि गीत हाल्नु होला नि, बनाइसकेको
प्रियाना। अब त्यो उस छ नि, त्यो युट्युबको नाम चेन्ज गरिदिन पर्यो, तक्लिया भ्लगर्स।
छोरा
यति भयो।
तिमीलाई लागेको थियो?
त्यो कपाल बिग्रिन्छ नि फेरि।
अलि यता आएर खिच्नु नानी, कति मुख मात्रै निकालिदिएको।
टाउको निकाल्ने हो कि मुख छैन?
निकाल्दैछु के त टाउको।
सानीलाई त्यो टक्ली यस्तो टक्लिया गर्छु, उता फर्की तेरा बाबु टक्लिया गर है, गर आरुषिलाई नि यता साइडबाट निकाल्नु पऱ्यो। टक्लिया
गाइस यहाँ चाहिँ उसको हेयर कटिङ भइरहेको छ।
ए यो त बाल्टवालामै रहेछ, बाल्टोवाला भित्रमै रहेछ।
फेरि कटिङ गर्ने को फेरि उताको नभन है, यतैको भन।
अनि यहाँ चाहिँ मेरो बुवाले काटिदिइराख्नु भएको छ आरुषिको कपाल टाक्लो गराइदिइराख्नु भएको छ।
बस है, म आरुषिको बनाइदिन्छु।
भन्छ। टक्लिया
कस्तो चिलाएको भाइ।
चिलाउँछ है, सुरुङ हुन्छ नि यो काटिँदाखेरि।
गाइज अब म चाहिँ उसको फाइनल लुकमा भेट्छु, त्यतिखेरसम्म बाई।
यहाँ हेर्न
गाइज अब उसको
पर्छ कि
चाहिँ फाइनल लुक आउन लागिसकेको छ। चक्लिया
नकाट, मैले तेरो गरेको।
के
ल ए बा के कपालले खान पर्ने धेरै
सँग खेल्न मलाई एकदम मनपर्छ।
माथि हेरेर माथि हेरेर खाऊ, माथि हेरेर खाऊ, ठाडो मुन्टो गर
माथि नलैजाऊ, बात गरेर जुल्की हेर जुल्की
हट।
भयो अब हुँदैन कि काट्ने खाऊ त्यो। नानीको त भर्खर लाग्यो कपाल जम्मै रौँ रौँ भयो।
आँखा
हातमा चाहिँ हालेर लगाइदिएछ। अँ यहाँ भ्याइन लगाइसक्यो आएर
उहाँ चाहिँ कपाल काटिदिने मान्छे, उहाँ चाहिँ कपाल काट्ने मान्छे।
मन पनि भ्याइदियो तर उनीहरू कपडा खोलेर अनि गर्ने पर्दैन हाम्रो
यहाँ पर्दैन
ठुलो कपाल छ कि जान्छ क्या,
सरले आएर पर्दैन भन्नुभयो, लामो कपाल भन्नु
जान्छ।
ठुलो कपाल टक मसिन
चिलाउँछ नि टाँस्यो भने
अब यो कहाँ टाँसिन्छ त नुहाउँछ
टाँसिन्न कि यहाँ कपाल नरम छ,
अब लाउँछ नि धोइदिने त्यतिखेर अनि सुकाइदिन्छु झर्ला नि। चिलाएको छ कि चिलाएको छैन?
अब त्यसरी सरसर धोइदिने अनि सक्यो होइन।
यत्रो दिन लौ कपाल काट्ने कपाल काट्ने त घरै खतम कपाल।
यत्रो यत्रो भइसक्ने बेला है।
बताउनु पऱ्यो नि त घरकाले पनि।
होइन, मैले त अस्ति पनि दाजुको सबैको कपाल काट्दै हिँडेको त मैले भनिरहने त नटेरेका हुँ।
गाइज अनि आरुषीको चाहिँ फाइनल लुक हुन अब एकैछिन बाँकी छ।
त्यस्तो काट्नु पऱ्यो नि त्यस्तो।
बाबु यहाँ आउन केटी
पहिले पज गर,
नचल्न
गरिसकेँ कि।
पज गर्नु।
तल तल त काट्नु
अब गर्दैन कपाल
गाइज अब उसको चाहिँ कपाल काटेर सिद्धिसक्यो। अनि ऊ चाहिँ यस्तो देखिन्। म हजुरहरूलाई हाम्रो दिदीको फाइनल लुक देखाउँछु।
टक्क तल काट्छ।
ए त्यो यहाँ बिचको त्यो सिउँदो काइँयो यस्तो गर्दाखेरि बस्यो होला नि त दाम।
म कस्तो चिलाइरहेको
त्यो यिनीहरू कहाँ लेखिदिनु भएको छ तिमी? अनुहारले नै राखिहाल्यो त
कहीँ छ त हेर त,
उल्टा
कहाँ छुट्यो?
छु। गाइज उसको चाहिँ फाइनल लुक चाहिँ यो हो।
कहाँ छुट्यो?
धेरै नगर्नु त्यसो नगर,
टक्लिया।
हो यहाँ
त्यहाँ छुटेछ कि यहाँ बन्द गर, रुख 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 देखा पज गर।
गाइज, प्रियाना चाहिँ अझै काट्दैछिन् कि उनको बाँकी बचेको लुक। अनि मैले पनि काटिसकेँ, मैले पनि काटिसकेँ।
अलिक भिजाउनु भन्नु त म आन्टी, अनि देखिन्छु तोरो ड्युटी पार्नु
म मेरो अब चाहिँ म चाहिँ कपाल भिजाउने हो, प्रियानालाई दिँदैछु।
रोक न रोक।
गाइज अनि उसको चाहिँ हल्का हल्का काटिदिँदै हुनुहुन्छ, उसको राम्रोसित काटेको थिएन त्यही भएर पानी लगाएर।
त्यसले लामो
दह्रो कपाल हो नि त यसको,
नरम कपाल त काट्नु
नानीको नर्मली दह्रो खालको हो कि कपाल।
राम्रो हो भर्खरै कपाल राम्रो लाग्छ अब।
खाना काट्नु
गाइज
मेरो चाहिँ खाइदिन्छु।
खै अलि उता जाउँ न।
गाइज हेर्नु, म चाहिँ यस्तो राम्रो देखेको छु। यो मेरो कपाल चाहिँ यहाँ छुट्टिँदैछ। म चाहिँ यता जानुपर्ने।
हो त्यो माथि माथि के गर्ने त्यो
म काटिदिन्छु भनेपछि के अरे भाउजूले, दाजु यहाँ कानमा रह त्यत्रो लामो
गाइज, तैँले कैँची धेरै बेलामा के
यहाँ होइन होइन होइन, यहाँ
यहाँ मेरो कपाल छ एउटा।
यी कान पछाडि पनि छ क्या।
कति धेरै कपाल हो र, तिम्रो त पुरै कपाल गइसक्यो है।
गाइज ऊ चाहिँ यस्तो देखिन्।
रहर।
क्लियाहरू हो। काटिदिने मान्छे चाहिँ उहाँ हजुरबा हुनुहुन्छ। एकजनाको ठुलबाबा, एकजनाको हजुरबुवा।